नमस्ते सबैजनालाई, welcome है त। Welcome back भन्न लागेको थिएँ मैले, तर यो चाहिँ मेरो फर्स्ट भिडियो होइन, हाम्रो फर्स्ट भिडियो हेराइ नेप्सेमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु म। यो चाहिँ डेली एनालिटिक भिडियो है, तर आज 2026 फर्स्ट डे भएको हुनाले हामीले चाहिँ एकचोटि फेरि 3 मन्थबाट प्लस मेरो कन्सेप्ट बुझाउनको लागि 3 मन्थबाट हामीले एनालाइज सुरु गरेर डेलीमा गएर अनि डेलीमा के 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 छ, के कारणले आज मार्केट के कसरी मुभ भयो र भोलि यानि कि अपकमिङ मार्केटको सेसनमा चाहिँ अपकमिङ मार्केट डे होइन अब हाम्रो कस्तो हुनसक्छ त त्यो बारेमा डिस्कस गरौँ ल। छोटो एनालिटिक भिडियोजहरू मैले टिकटकमा चाहिँ पोस्ट गरिरहेको छु, त्यो चाहिँ हेराइ क्यापिटल छ त्यसको नाम चाहिँ। इनकेस हजुरले हुन्छ नि सर्ट्सहरू हेर्नु मन लाग्छ भने, अपडेट्सहरू पाउनु मन छ भने हाम्रो च्यानलको त्यसमा पनि अभाइलेबल हुन्छ है त। So let's get started. यो चाहिँ 3 मन्थको नेप्सेको क्यान्डल होइन, तर पहिला यसको यो नोइज हटायौँ है। Okay, so this is our pure NEPSE chart, केही कोहेरमेर छैन एकदम होइन, क्लिन चार्ट छ यहाँ। र अब हामी सानो स्टडी गरौँ है त। 3 मन्थको टाइम फ्रेम के भयो चलिरहेको छ त मार्केट होइन। हाम्रो क्यान्डल स्टार्ट हुन्छ 1 October I think 2002, 3 4 5 6 7 8 9 10 गर्दै हामी अब 1 जनवरी 2026मा छौँ है त। सो अब मार्केटले यो केसमा के गर्यो भने हाम्रो मार्केट यो पोइन्टबाट स्टार्ट भएको थियो भने, सरी मार्कअप गर्ने बेला आउँदो रहेछ, यो हाई हामीले एक हाई बनायौँ होइन, then हामीले लो बनाएर फेरि अर्को हायर हाई बनायौँ, फेरि लोवर हाई, त्यसपछि अनि फेरि हायर हाई, अनि त्यसपछि ए लोवर हाई बनायो, सरी हायर लो अनि हायर लो। यस्तो केसेसमा 1 2 3 4 5 6 होइन। तर यो अहिले मैले भर्खरै हायर लो भने, does it higher low, sorry है त, के यहाँ मेरो हल्का मेसेज आयो, ओके, कि यो हाम्रो हायर लो त होइन, because अहिलेसम्म क्लोजिङ भएको छैन है त। सो त्यसलाई इग्नोर गरौँ। मेरो साइडको आवाज सायद आवाज आएको छैन होला, आइरहेछ भने त्यसको लागि सरी। सो अहिलेसम्म हामीले यो हाई के अरे यो पोइन्टबाट मार्केट स्टार्ट भएर यो हाई अनि त्यसपछि higher low, then higher low, A higher high, then higher low, फेरि हायर हाई, अनि अब चाहिँ हामीले यो हाई यो लो चाहिँ बनाएको छ, बट जबसम्म हायर हाई बन्दैन तबसम्म हाम्रो यो लो भ्यालिड हायर लो हुँदैन है त। सो अहिले हामी पछाडिबाट हेर्ने हो भने हामी केमा छौँ त, अप ट्रेन्डमा छौँ है त। फेरि एकचोटि यसलाई रिमुभ गरौँ ताकि हामीले सानो टाइम फ्रेममा गएर हेर्न सकौँ। र त्यो केसेस छ होइन त, हाम्रो ओभरअल हाम्रो मार्केट राम्रो ग्रोथमा माथि बढेको छ नि त होइन। So let's go to 1 month time frame र हामी 1 मन्थको टाइम फ्रेममा आइसक्यौँ। यसमा पनि केही चेन्जेस छैन, सर्टेन चेन्जेस आएको छ हाम्रो सेकेन्ड हायर आएपछि मार्केटमा अलिकति इन्भल्भमेन्ट बढी भएको छ होइन। र त्यसपछि हामीले डिफ्रेन्ट क्यान्डल स्टिक्सहरू फर्म भएको त्यो भित्रको मुभ्सहरू यहाँ हेर्न सकिन्छ। मार्केटले अब मैले फेरि मार्क गरेँ भने फेरि हुन्छ, हायर हाई बनायो, फेरि लो अनि लो के अरे इन्टरमिडिएट हाई बनायो, फेरि अर्को लोवर लो बनायो, अनि फेरि एउटा लोवर लो बनायो, अनि इन्टरमिडिएट हाई हाई, अनि बल्ल गएर मेजर हाई गरेर हाम्रो यो प्रिभियस हाईलाई ब्रेक गरेर रहेछ। सो हामीसँग यहाँ सानो इन्फर्मेसन छ, अझै डिटेलमा कुरा गर्ने हो भने अझै हुन्छ, तर हामीले मन्थली भिडियो बनाएको होइन, हाम्रो चाहिँ डेली अपडेट भिडियो हो। सो त्यही भएर सानो इन्फर्मेसन हाम्रो मार्केटमा जस यो हाई पछि चाहिँ मार्केटमा इन्भल्भमेन्ट भनौँ न एकचोटि, अब इन्भेस्टर इन्भल्भमेन्ट भन्ने भयो होइन, त्यो अब बढेको होइन, पैसाको कारोबार बढेको, अप एन्ड डाउन भएको फेज चाहिँ हाम्रो यो हाईबाट मेजरली सुरु हुँदो रहेछ होइन त। र अनि त्यसपछि मेजर हाई बनायो, जुन चाहिँ अहिले हाम्रो मेजर हाई छ, मैले चाहिँ यहाँ एमटी भनेर लेखेको छु होइन। यो मेजर टाइम फ्रेम अनुसार चाहिँ हाई हो भनेर मैले मार्क गरेँ हो। सो हामीले फेरि लो बनायो, मार्केट गयो माथि, फेरि तल आयो अनि कन्सल्टेट गरेर फेरि फाइनली माथि ब्रेक गर्यो अनि हाम्रो यो हाईको लागि अटेम्प गरे हो तर फेल भयो त्यसपछि फेरि अहिले हामी यही फेजमा कन्सल्टेट गरेको थियौँ, रिअटेम्प गऱ्यौँ। तर अहिले चाहिँ माथिको हाईलाई अटेम्प गर्नुभन्दा अगाडि हामीले यो हाई अटेम्प गर्ने हो, यो हाईमा पनि फेल भयो भनेको माथिसम्म त जानुको लागि पहिला यो हाई हामीसँग एउटा अब्सटेकल छ, त्यो अब्सटेकल हामीले अटेम्प गरेको छैन। त्यसपछि बल्ल हाम्रो यो अल टाइम हाईमा गएर हामीले अटेम्प गर्ने हो होइन। त्यसपछि बल्ल गएर हामीले न्यू हाईमा यानि कि न्यू प्राइस न्यू हाईको तर्फ हामी लागिन्छ। अहिले चाहिँ हामी टपमै छौँ मार्केटको एक हिसाबले हेर्ने हो भने हामी त्यति टाढा छैनौँ टपबाट होइन। हेर्ने हो भने हामी बटमबाट हेर्ने हो भने हामी धेरै माथि नै छौँ, अलमोस्ट टुप्पामै छौँ होइन। सो अब मन्थली टाइम फ्रेम हामी यतापट्टिको नहेरिकन अब जाऊँ हामी डाइरेक्टली यतापट्टिको हेर्नको लागि है त। यो टाइम फ्रेम मैले मार्क गरिसकेको छु होइन। कस्तो के सिनेरियो बनेर रहेछ सानो यसरी हेर, मार्केट यहाँबाट बुलिस आयो, सरी बुलिस आयो, अनि फेरि लो गयो, अनि फेरि हाई, फेरि लो, फेरि हाई, फेरि लो, फेरि हाई, अनि यसरी मार्केटले के गरेको रहेछ त, चलाएर रहेछ नि त होइन, सिम्पली भन्नुपर्दाखेरि। सो अब चाहिँ हामीले चाहिँ के हेर्ने त होइन, अब यहाँ टु इक्वल हाई छ अनि सिमिलरली टु इक्वल लो छ र हामी यो हाई र यो लोको रेन्जमा छौँ, यो हाई र यो लोको रेन्जमा छौँ। अब हामी टुप्पामा कन्सोलिडेट गरिरहेको छौँ भनेपछि हामीसँग एउटा सर्टेन डिरेक्सन छैन मार्केटमा, त्यही भएर त कन्सोलिडेट गरे हो नि त मार्केटले। कि मार्केटले अब एउटा के अरे मार्केटमा अब के हुनुपर्छ त भन्दा सिनेरियो बिल्डअप हुनुपर्छ क्या। मार्केटले एकातिर यसरी मुभ गर्नुपर्छ कि अनि बल्ल त्यो मार्केटले हामीलाई एउटा डिरेक्सन दिन्छ कसो होइन। अब मसँग यहाँ चाहिँ के छ भने दुईवटा इक्वल हाई छ, जसलाई चाहिँ मैले डलर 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 मार्क गरेको छु। यो चाहिँ किन मैले डलर डलर मार्क गरेको भने यो डलर डलर इन्डिकेसन भनेको लिक्विडिटी इन्डिकेसन हो है। अनि सिमिलरली तल ग्रिन भनेपछि बुलिस लिक्विडिटी अनि रेड भनेपछि बियरिस लिक्विडिटी है त। र अब अहिले हामी केमा छौँ भने मार्केटले अट्याम्प गरिसकेपछि फल भएको थियो 3 मन्थ के अरे 1 मन्थको टाइममा कन्टिन्यू 3 महिनासम्म फल भएर रहेछ होइन। त्यसपछि अहिले हामी फेरि 3 महिना जस्तो केमा छौँ त भन्दाखेरि रनिङमा छौँ नि त होइन, चलिरहेको छ नि त। यो 3 मन्थको क्यान्डलमा 3 मन्थको क्यान्डल क्लोज भयो होइन, तर हामीले 2 मन्थ क्यान्डल र अहिलेको करेन्ट मन्थ चलिरहेको छ है। सो अबको यो क्यान्डलले क्लोजिङ दियो, अबको हाम्रो मार्केटको मुभ कतातिर हो होइन। अब हामी यो रेन्जको हेर्ने हो भने मिड, हामी त मिड यो जुन यो हाई र यो लोको रेन्ज हेर्ने हो भने हामी मिडमा छौँ, के अरे बिलो छौँ, माथि छैनौँ तल छौँ होइन। अब माथि भएको हायर अट्याम्पको लागि क्लोजेस्ट कुन छ त लिक्विडिटी, अहिलेको लागि क्लोजेस्ट लिक्विडिटी यो छ, प्लस माथिबाट रिजेक्ट भएर आइरहेको छ मल्टिपल टाइम्स होइन। फर्स्ट अटेम्प्ट यो त फर्स्ट मेजर आयो भइहाल्यो, यो फर्स्ट अटेम्प्ट होइन सकेन, त्यसपछि फेरि अर्को अटेम्प्ट गर्यो त्यो पनि सकेन, तर यही आफ्नै प्रिभियस हाईलाई ब्रेक गर्न सकेन नि त। सो मार्केटमा त्यो भइरहेको रहेछ सिनेरियो अहिलेको लागि है। अब हामीले के हेर्नु पर्दैन, हामी मन्थली टाइम फ्रेममा यहाँ गएर अलिकति डिपली यसो हेर्छौँ मात्रै। 3 डे हाम्रो कन्सिक्युटिभ बियरिस थियो मार्केट होइन, अनि एक दिन चाहिँ हामीले माथि एक मन्थ चाहिँ हाम्रो बुलिस क्यान्डलमा क्लोज भएछ, त्यसपछि फेरि दुईवटा क्यान्डल हाम्रो बियरिस नै छ होइन। अब यस्तो केसेसमा मैले के गर्छु भन्दाखेरि मैले हाई र लोज मार्क गर्छु, के को भन्दा क्यान्डलको, के को लागि भन्दाखेरि अब कुन स्टाइलमा हजुरले ट्रेडिङ गर्दै हुनुहुन्छ त्यसमा डिपेन्ड गर्छ। अहिले म इन्टरडे र स्काल्पिङ लङ टर्म बेसिसमा होइन, इन्टरडे स्काल्पिङको बेसिसमा हेर्नु पर्दाखेरि मेरो प्रिभियस बियरिस क्यान्डलको मैले यहाँ हाई र लो मार्क गर्छु। सिम्पल, यो हाई भयो, यो हाई भयो राइट, त्यसपछि यो लो भयो। अब मेरो मेन मोटिभ के हुन्छ, बियरिस भइसकेपछि होइन मलाई मार्केटले सपोर्ट गर्दै गयो भने मेरो डिरेक्सनतिर म त्यतापट्टिको टार्गेट राख्छु। मानौँ यो क्यान्डलबाट मैले बाई साइडको अपर्च्युनिटी देखेँ। अब विकली र डेली टाइम फ्रेममा झर्दाखेरि होइन, कुनै रिभर्सल होला होइन, अब केही नै होला नि त, आफ्नो एउटा कुनै न कुनै सेटअप त होला नि त, हजुरले हेर्ने मार्केट हेर्ने तरिका त होला नि होइन। त्यो तरिकामा मलाई सपोर्ट गर्यो भने मलाई जतापट्टि मेरो बायस छ म त्यतापट्टि नै फिक्स्ड रहन्छु कि। कन्फर्म छैन बायस मेरो अलवेज करेक्ट जान्छ भन्ने ग्यारेन्टी हुँदैन होइन। अब मेरो हाई लोज मार्कअप छ, करेन्ट मार्केट यो भइहाल्यो, मेरो एम यो लो अनि यो हाई। अब म लोलाई मेजर फोकस किन दिन्छु त भन्दा मेरो क्यान्डल बियरिस थियो, त्यही भएर मेरो बियरिस क्यान्डल थियो, त्यही भएर मैले के गरेँ, लोलाई फोकस गरेँ। अब इक्जाम्पलको लागि भन्ने हो भने यहीँबाट हेरौँ होइन, कन्सल्टेट मार्केटमा प्रायः जस्तो हाम्रो त्यो फ्लक्चुएट भइरहेको छ होइन, up green candle red candle green red green red बनिरहेको हुन्छ। जस्तै यहाँ त्यो डबल दुईवटा रेड बन्यो, अनि त्यसपछि फेरि ग्रिन बन्यो, फेरि रेड बन्यो, अनि फेरि एउटा म्यासिभ ग्रिन बन्यो, अनि फेरि सानो रेड सानो रेड सानो रेड गर्दै गर्दै आयो नि त होइन। सो यस्तो केसेसमा चाहिँ के हुन्छ भन्दा मैले हाई लो मार्क गर्नुको कारण के थियो भने यहीँबाट हेरौँ, यो हाई र यो लो, फर्स्ट अफ अल त हामी नियरेस्ट थियौँ, यो लोको नजिक छौँ नि त, क्लोजिङ नै हामीले नजिक छ, हामीसँग त्यति ग्याप छैन नि त। यो हाई, अब मार्केट ओपन यहाँ भयो, यहाँ ओपन भयो रहेछ नि त मार्केट। यहाँबाट योसम्मको डिस्टेन्स चाहिँ यहाँबाट योसम्मको डिस्टेन्स कुन नजिक छ, सिम्पल थ्योरिटिकल्ली हेर्नु पर्दाखेरि यही छ नि त होइन। तपाईँले यो पोइन्टलाई टार्गेट दिएर तपाईँको यही रेन्जमा यो विक बनेकोतिर तपाईँलाई बेरिस नै सेटअप देखाउँछ भने अनि तपाईँलाई अल्टरनेटिभ मार्केटको गोल कहाँ रहेछ भनेर थाहा हुँदैन त, थाहा हुन्छ नि त। सिमिलरली फेरि यसको लो हेर्नु त, यसको लो यहाँ थियो, यसको लो यहाँ थियो, हाई यहाँ माथि थियो, क्लोजिङ हेर्नु न तपाईँको यो क्यान्डलको मिड रेन्जभन्दा पनि माथि गएर क्लोज भयो, ओपन सिमिलरली त्यही पोइन्टमा भएको छ। तर मार्केटले के गर्यो, हाईलाई फोकस नगरिकन लोलाई नै फोकस गर्यो। बेरिस क्यान्डल थियो, 2 महिना लगातार बेरिस भयो। अबको क्यान्डलले के गर्यो त, तलकोलाई नै अट्याम्प गर्यो क्या, अनि फेरि आयो माथि गएर क्लोजिङ दियो। अब मिड सेसनभन्दा माथि नै क्लोजिङ दिएको छ, ओपनिङ ग्याप पनि माथि नै भएको छ होइन। अब यहाँ इन्फर्मेसन हुन्छ नि त एक हिसाबले। अब तपाईँ बाई र सेलको कन्सेप्टमा हेर्नुहुन्छ भने बाइङ प्रेसर हाई छ, सेलिङ प्रेसर लो भयो यहाँ गएर पछि यो लास्ट इन्डमा गएर मन्थको, त्यही भएर कन्टिन्युसनमा मार्केटमा के भयो, एक एउटा पुस आयो माथि। अब हामीले यहाँ केही सेटअप, हाम्रो बाइङ सेटअप बनेको थियो भने हामीलाई यहाँ हाई पनि छ, माथिको लागि टार्गेट पनि छ, तलको लागि टार्गेट पनि छ, हामी दुवैतिर टार्गेट छ क्या हामीसँग। अब आफ्नो सेटअप कस्तो छ र आफ्नो बायस तपाईँले कुन बनाउनु भएको छ, कुन बायसमा छ। हाम्रो बायस चाहिँ विकलीमा बनाउँछौँ, किनभने हाम्रो कारोबार हामीले गर्दाखेरि होइन, तपाईँको कुनै पनि एउटा ट्रेड लिनुभयो भने तपाईँको त्यो ट्रेड हाम्रो नेपालको कन्टेक्समा, हाम्रो ब्रोकरको कन्टेक्समा चाहिँ मिनिमम पनि 5 to 6 या एकै हप्ता जस्तो लाग्छ क्या होइन। अब भर्खरै ग्लोबल मार्केट होइन नि त, भर्खरै छिर्यौँ भर्खरै निस्किने होइन, त्यस्तो सजिलो छैन नि त नेपालको केसमा चाहिँ। सो त्यो बेसिसमा हामी विकलीमा हाम्रो बायस खोज्छौँ है त। अनि लेभल्स चाहिँ हाम्रो target areas, point of interest area चाहिँ मन्थलीमा बनाउँछौँ। ठुलो एनालाइसिस पनि गर्छौँ होइन, लेभल्सहरू मार्क गर्छौँ, यो सबै हेर्छौँ, ओभरअल ट्रेन्ड सिनेरियोजहरू पनि हेर्छौँ, सबै कुरा हेर्छौँ, नहेर्ने होइन। तर हामीले आफ्नो हाई लोजहरू यताउतिहरू सबै कुराहरू पनि फोकस गरेर राख्छौँ। सो यो केसेसहरू सिनेरियोजहरू हुन्छ कि मार्केटमा हाई लो मार्क गऱ्यो नि त हामीले, भनेपछि अबको हाई लो यो थियो, मार्केट यो हाई र यो लोको बिचमा छ, तपाईँलाई याद छ? हामी यो ग्रिन क्यान्डलको होइन हाई र अनि यो ग्रिन क्यान्डलको लोमा छौँ। भनेपछि हामीले आफ्नो यो महिनाको नेक्स्ट मन्थको कि प्रिभियस मन्थमा हामीले टार्गेट गरेको एरियाको कुनै पनि एरियामा गएर मार्केटले न त लिक्विडिटी स्विप गरेको छ, न क्लोजिङ दिएको छ, न हन्ट गरेको छ, केही पनि गरेको छैन नि त। मार्केट यही क्यान्डलको बिचमा छ। भनेपछि हामीसँग एउटा पोइन्ट त यो दुईवटा पोइन्ट भयो। अब इन्ट्रेस्टिङ पोइन्ट है कि अब चाहिँ यहाँ एउटा मेजर इन्ट्रेस्टिङ पोइन्ट, हामी कन्सोलिडेट पोइन्टमा छौँ। अबको यो मार्केटले यो माथिको क्यान्डल क्लोज गरेको भए के हुन्थ्यो? हामी यसको लागि हन्ट जान्थ्यौँ, तपाईँसँग लेभल भयो कि अब, होइन त? त्यसपछि अब हामी नियरेस्ट लिक्विडिटी कुन छ? यो महिनाको हाई छ यहाँ हामीसँग, होइन त? यो महिनाको हाई छैन हामीसँग यहाँ। भनेपछि अब यो महिनाको केबाट यो, अब म तपाईँलाई यसो भन्छु है, यहाँबाट हामीले यो हन्ट गऱ्यौँ, करेक्ट? त्यसपछि हामीसँग नियरेस्ट हन्ट गर्ने के छ? यहाँ छ। अनि अब फेरि यहीँ पनि छ कि। अब यो पछि हामी कन्टिन्युसली हेर्नु पऱ्यो, हामी कहाँ हेर्ने त नि? डाइरेक्ट माथिको टुप्पा हेरेर त भएन नि त। यहाँ छ हामीसँग, होइन? अनि फेरि हामीसँग यो यताको हाई छ, यो आएपछि फेरि हामीसँग अल टाइम हाई छ, यो हाई छ। फेरि यो आएपछि हामीसँग मेजर लिक्विडिटी यहाँसम्म आइसकेपछि हामीले यो लिक्विडिटी हन्ट त डेफिनेटली मार्केटले अट्याम्प गर्छै गर्छ। फेल भएर रिजेक्ट भएर आयो भने त डिफ्रेन्ट स्टोरी भयो, तर हाम्रो अट्याम्प चाहिँ मार्केटले गर्छ। अनि त्यसपछि हामीसँग यहाँ एमटी होइन, ठुलो टाइम फ्रेम, मेजर टाइम फ्रेममा हाम्रो मेजर हाई पनि छ। यति ब्रेक गऱ्यो भने त अनि हामी अल टाइम हाई हाम्रो त अब जति माथि गयो त्यति हाम्रो न्यू हाई बन्दै जान्छ मेजर टाइम फ्रेम अनुसार हो नि त। सो भनेपछि अब हजुरलाई डिरेक्सन फाइन्ड आउट गर्नु गाह्रो भयो भएन नि त, होइन? सो मन्थली टाइम फ्रेममा अहिले अब ओभरअल सिनेरियो के रहेछ त भन्दा हामी एउटा ग्रिनिस क्यान्डलको बिचमा छौँ। ग्रिनिस क्यान्डल भइसकेपछि हामीले हाईलाई हो फोकस गर्नुपर्ने, तर मार्केट दुई दिन दुईचोटि 2 मन्थ क्यान्डल नै के भएको छ त बेरिस छ, एउटा हामीलाई डिरेक्सन दिएको छैन। र प्रिभियस मन्थको हामीसँग हाई र लो छ, हाम्रो हाई र लोले मार्केटलाई जतापट्टि अट्याम्प गर्छ। अब हुन्छ नि त मार्केटले यो लोलाई अट्याम्प गरेर अनि यहाँ एउटा रिभर्सल बनाए हाई अट्याम्प गर्न पनि सक्छ, होइन? भनेपछि ओभरअल हामीसँग अब डिरेक्सनको होल्डिङको पोइन्ट यहाँ पनि रह्यो, अनि यो र योले पनि हामीलाई अब के अरे इन्फर्मेसन प्रोभाइड गर्ने भयो कि यो 1 2 3 4वटा भित्रको अब यो इन्टरमिडिएट हाई र लो भनिदिउँ यसलाई ल अहिलेलाई, होइन त? हामीसँग इन्फर्मेसन रह्यो नि त। सो मन्थली टाइम फ्रेममा हामीलाई एउटा समवाट सिनियर थाहा भयो नि त, होइन? So let's go to the weekly time frame. यो डेली हो, सो यसलाई धेरै लामो चाहिँ हामी एनालाइज गर्दैनौँ भनौँ न एकपल्ट। अब म यो मेटाइदिन्छु है। सो डेली टाइम फ्रेम यो हाम्रो, अब sorry weekly time frame है त। अब विकली टाइम फ्रेममा हामीले यसो जुम उ गरेर हेर्ने हो भने के थियो त हाम्रो यहाँ सिनेरियोजहरू यसो हेर्ने हो भने तप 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 यसरी भयो। हामी यो आएर यो लोको बिचमै छौँ, स्टिल अझै पनि ब्रेक गरेका छैनौँ। नियरेस्ट हामी यो लोको नियरेस्ट छौँ, पोइन्ट अफ इन्ट्रेस्ट POI लेखेको छु मैले, त्यही भएर यो लोलाई भनेपछि हामीसँग त्यो इन्ट्रेस्ट छ। अब हामीले यहाँ एउटा म्यासिभ रिजेक्सन विकली एउटा पायौँ भने हामीसँग के रह्यो, यहाँ एउटा लिक्विडिटी छ, हामीले यो अर्न गर्न सक्यो। यो अर्न गरिसकेपछि हामीसँग यहीँ छ यो एउटा लिक्विडिटी, अनि हाम्रो पोइन्ट अफ इन्ट्रेस्ट त कति नै टाढा र, होइन? एउटा म्यासिभ बेयरिस क्यान्डलको फर्म भयो भने हामीसँग अर्को अब मार्केटको डिरेक्सन के नै रहनेछ, अलमोस्ट यस्तो रहन्छ, होइन? अब ट्रेन्ड लाइन बेसिसमा ट्रेड गर्नुहुन्छ भने ल ट्रेन्ड सपोर्ट लियो, मार्केट बुलिस क्लोज भयो, अब चाहिँ बाई गरेर हामीले यो हाई या यहाँको यो लिक्विडिटी जुन चाहिँ यो अर्डर ब्लक थियो, यो अर्डर ब्लकको लिक्विडिटी या अल टाइम हाईको लिक्विडिटीसम्म हन्ट गर्न सकिन्छ भन्ने कन्सेप्ट भयो भने तपाईँको पैसा यहाँ चर्लाम चुर्लुममै जान्छ, होइन? त्यसको लागि चाहिँ स्टप लस अनिवार्य हुन्छ है। सो विकली बेसिसमा हामीले के रहेछ, प्रिभियस विक हाम्रो बेरिस रहेछ, अहिलेको विकमा के रहेछ, अहिलेको विक हाम्रो के भयो, ग्रिनिस क्लोज भयो। अब नेक्स्ट विकमा के छ त, हामीसँग यो हाई छ, करेक्ट, अनि यो छ। अब यो हाई अटेम्प्ट गर्ने, अनि त्यसपछि हामीसँग यहाँ के थियो, सानो हाई पनि थियो मन्थली टाइम फ्रेममा, याद छ नि, त्यो लेभल यहाँ मार्क गरेर राखे, यता लेखेर होइन, तपाईँले यस्तो यो लाइन राखेर ट्याक्क, अनि यहाँ तपाईँले टेक्स्टमा गएर होइन विकली हाई होइन, जस्तै previous weekly high भनेर लेख्नुभयो यहीँ साइडमा नि त, प्रिभियस विकली हाई। अब तपाईँले यसलाई टक्क लक गरेर राख्दैछ, तपाईँको कहीँ हल्लिँदैन, केही गर्दैन, तपाईँसँग इन्फर्मेसन छ। अब मार्केटले यसलाई अनलक गरेर हाम्रो प्रिभियस विकली हाईसम्म यहाँ छ, यो के अरे प्रिभियस मन्थली हाई हो कि मैले प्रिभियस विकली हाई लेखेको छु भनेपछि यहाँ छ। अब तपाईँले यो माथितिर रन गर्नुभयो भने तपाईँको अलरेडी टार्गेट यो भएपछि के हो यो, अनि त्यसपछि तपाईँको बायस फिक्स भयो, म बुलिसतिर हेर्ने हो किनभने मेरो मार्केट चाहिँ बुलिस छ। अब मार्केटलाई त्यहाँसम्म बुलिस हेर्ने हो जहाँसम्म तपाईँको मार्केट बुलिस कन्टिन्युटीमा रहिरहेको छ। रिभर्सल पनि आउँछ मार्केटमा, त्यो पनि हेर्नु पऱ्यो। फन्डामेन्टल पनि आउँछ मार्केटमा, त्यो पनि हेर्नु पऱ्यो होइन। अब पछि गएर ब्यालेन्स आएर होइन आउला केही त्यस्तै न्युज नराम्रो होइन। सो के अरे हाम्रो नेप्सेमा इम्प्याक्ट पार्ने एउटा ह्युज इम्प्याक्ट पार्ने के न्युज आइदियो भने के भयो, खर्ला खुर्लुकै झर्नु परेन मार्केट होइन। सो फन्डामेन्टललाई पनि हामीले फोकस राख्नुपर्छ क्या। अब ग्लोबल्ली पनि केही न्युज आउला इकोनोमिक बेस्डमा, हाम्रो नेपालमा पनि सानोतिनो इम्प्याक्ट पार्छ होइन, त्यो देखिँदैन तर पार्नलाई पार्छ होइन। सो हाम्रो यो पनि भयो। अब हामी डेली टाइम फ्रेममा जाउँ र अब डेली टाइम फ्रेममा आजको यो के के भयो, कसो कसो भयो त्यो हेरौँ है। अनि त्यसपछि सानो टाइम फ्रेममा गएर नि एकलट कसरी मार्केट हिँडेको रहेछ त्यो हेरौँ ल। अनि भोलिको लागि अब नेक्स्ट विकको क्यान्डल कस्तो फर्म हुन्छ, फर्स्ट डेको क्यान्डल, त्यो पनि यसो छोटो डिस्कस गरौँ। आजको क्यान्डल बियरिस क्लोज भएर रहेछ। यो तिनवटा हाम्रो सायद बिचमा एक दिन बिदा, दुई दिन पऱ्यो कि एक दिन पऱ्यो सायद, त्यस्तै के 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 थियो सरी। सो अब त्यति नजाऊँ अहिले। हामीसँग यो हाई छ होइन, अनि डेली हाईको क्यान्डलमा हामीले यो लोलाई एटेम्प गर्छौँ होइन। अब यहाँ तपाईँले एफभिजी ट्रेडर हो भने एफभिजी छ है भन्नु होला, एफभिजीमा सपोर्ट लियो भन्नु होला, तर मार्केटमा एउटा अपसाइड रिजेक्सन आएको छैन, यो अहिले सपोर्ट भइसकेको छैन। सपोर्ट हुनको लागि तपाईँको यो क्यान्डल अब यसरी फर्म हुनुपर्छ, यानि कि यो पोइन्टबाट मार्केट सपोर्ट भएर फेयर भ्यालु ग्यापले आफ्नो काम गर्यो है भनेपछि अनि बल्ल तपाईँको आफ्नो त्यो हुन्छ। फेयर भ्यालु ग्याप पनि एउटा राम्रो वर्क गर्ने के अरे एउटा राम्रो मेथड हो मार्केटलाई हेर्नको लागि, सपोर्ट रेसिस्टेन्स या रिभर्सलको लागि होइन। सो मार्केटको हाम्रो डेली आज यो लो बनायो, डेली हाई हामीसँग छ। अबको अर्को नेक्स्ट मन्थमा हामीले लोलाई पनि फोकस गरिरहेको छौँ होइन। यो मन्थमा हामीले प्रिभियस उसको क्यान्डलमा लो फोकस गरेको थियौँ, तर हाम्रो लो नउडाइकन हाम्रो हाई उडाएर रहेछ होइन। हाई उडाइसकेपछि अनि फेरि सेकेन्ड उसमा के भयो, हाम्रो लोलाई उडाइदियो, यताको लो उडाइदियो, हाईलाई हेरेन, यो हाईको लो पनि उडायो, यो लो उडायो। अबको नेक्स्ट डे के हुनसक्छ, हाम्रो यो लो उडाउन सक्छ। अब यो लो उडाउन सक्छ कि सक्दैन या माथितिरै जान्छ त्यो पनि हेर्न मिल्छ अझ सानो टाइम फ्रेममा गइसकेपछि। त्यसको लागि हामी 15 मिनटको टाइम फ्रेममा जाउँ। चुक्कुले अलिकति ल्याग गर्छ। ओके, सो अब यहाँ हाम्रो म्यासिभ एउटा बुलिस पोइन्ट भएर बसेको रहेछ। तपाईँलाई आजको 2-3 दिन अगाडिकै कुरा गर्ने हो भने हेर्न, कुन यो ट्याक्कै हेर्न, त्योभन्दा अगाडि बुलिस एक रिभर्सल जस्तो क्लोजिङ आएर एकदम हाई बुलिस ऊ आएको थियो, फेरि यहाँपट्टि बुलिसमै क्लोज भएर तर फेरि यो पोइन्टमा चाहिँ कन्सोलिडेट बस्यो मार्केट, फेरि यहाँ बुलिस आएको थियो, यहाँबाट झरिदियो जुन चाहिँ आजको मार्केट होइन। सो त्यसरी नै मार्केटले चल्छ। अब हाम्रो यहाँ प्रिभियसमा हेर्ने हो भने के गरेछ त, 15 मिनटको टाइम फ्रेममा हेर्दाखेरि आजको मार्केटले यो लिक्विडिटी यहाँ रहेछ, लिक्विडिटी यो लिक्विडिटी उडाएर रहेछ होइन। यो लिक्विडिटी उडायो नि त आजको दिनले। अब किन यो लिक्विडिटीतिर आयो त मार्केट, त्यो हेरौँ न त होइन। फर्स्ट 15 मिनट क्यान्डलले एउटा ग्याप ओपनिङ भएको थियो, त्यही बेलामा आफ्नो ग्याप फिल गर्यो, यानि कि यहाँ कुनै भोल्युम इम्ब्यालेन्स अब रहेन। अनि के भयो, मार्केट माथि गएर क्लोजिङ दियो। क्लोजिङ दिनुको मेन अब के अरे माथिको मेन ऊ चाहिँ उद्देश्य एउटा पोइन्ट थियो, यो चाहिँ यो लिक्विडिटी पोइन्ट थियो, हन्ट गर्यो। त्यसपछि अब हामीसँग यो अप माथिको हाई थियो होइन, तर माथि के भएछ, 15 मिनटको क्यान्डलमा स्ट्रङली रिजेक्ट भयो मार्केट। अब यो रिजेक्सन, एउटा रिजेक्ट क्यान्डलले मार्केटको ओभरअल डिरेक्सनै चेन्ज गरिदियो। अनि यहाँ गएर मार्केटले यो लिक्विडिटी उडायो, लिक्विडिटी उडाएको भए विक छोड्थ्यो या सानोतिर बडी क्लोज भएर मार्केट रिभर्स हुन्थ्यो, तर मार्केटले स्ट्रङली क्लोज गरिदियो क्या। अब होइन, यस्तै केसमा फेरि हामीसँग एफभिजी छ यहाँ, होइन। एफभिजी हेर्नुहुन्छ भने यहाँ एफभिजी एउटा राम्रो एफभिजी बनाएको थियो, फेयर भ्याल्यु ग्याप भन्छ होइन यसलाई, त्यो बनेको थियो। प्लस अब हामीसँग यहाँ के भन्छ अरे अब अर्डर ब्लक्सहरू पनि भनिनु भयो, बियरिस अर्डर ब्लक या बुलिस अर्डर ब्लक, यो चाहिँ bullish order block, bearish order block होइन। सो धेरै लेभलहरू थियो, धेरै कुराहरू थियो होइन। यहाँ पनि थियो फेयर भ्याल्यु ग्याप होइन। मार्केटमा यो पोइन्टबाट पुल ब्याक आयो नि, अब तपाईँले यही फेयर भ्याल्यु ग्यापलाई हेर्नुभएको भए रेस्पेक्ट गर्यो नि त। फेयर भ्याल्यु ग्याप चाहिँ के हुन्छ भने एटलिस्ट त्यो पोइन्टमा गएपछि मार्केट चाहिँ रोकिन्छ कि, सानो समयको लागि भए पनि मार्केट रोकिन्छ र हामीलाई एउटा डिरेक्सन दिनको लागि हेल्प पनि आउँछ। अब मार्केट हामीले बाई हेरिरहेको थियो, मार्केट झरिरहेको थियो फर इक्जाम्पलको लागि, त्यो के भयो, फेयर भ्याल्यु ग्याप थियो हाम्रो आँखामा, हाम्रो पोइन्ट अफ इन्ट्रेस्ट भएको एउटा जोन फेयर भ्याल्यु ग्याप थियो, त्यो पोइन्टमा आयो, मार्केट होल्ड भयो। अब त्यहाँबाट मार्केटले एउटा डिरेक्सन देखाउँछ, आइदर कि त्यो फेयर भ्याल्यु ग्यापलाई कम्प्लिटली ब्रेक गरिदिन्छ कि त्यहाँबाट एउटा रिभर्सल साइन देखाउँछ या सानो बाउन्स आउँछ मार्केटमा। सो त्यही बाउन्स आयो यो पोइन्टमा, अनि फेरि यो पोइन्टमाबाट मार्केट फेरि के भएछ, रिजेक्ट भयो। र यहाँ चाहिँ के भयो भने कन्टिन्यू मार्केटले क्लोजिङ दिँदै तल झर्दै गयो र अहिले चाहिँ ठ्याक्कै यो पोइन्टकोमा गएर मार्केटले रिभर्स भएर क्लोजिङ दिएको छ। सो फर उसको लागि चाहिँ मार्केटलाई माथि जानको लागि चाहिँ अब यहाँ गर्नुपर्ने कुरा के छ भने एउटा चाहिँ स्ट्रङली मार्केटले यो माथिपट्टि गएर क्लोजिङ दिएर बस्नु पऱ्यो, क्लोजिङ दिनु पऱ्यो होइन। अनि क्लोजिङ दिइसकेपछि अनि यहाँबाट मार्केटले फेरि यो हाई एन्ड then फेरि यो हाई गर्दै जानु पऱ्यो। तर जुन चाहिँ अहिलेको केसमा हेर्ने हो भने त्यस्तो सिनेरियो छैन, मार्केटमा कुनै रिभर्सल सिनेरियो बनेको चाहिँ छैन। सो मोस्ट लाइकली हामीले हाम्रो जुन विकली लो छ नि, विकली लो छ नि, त्यो भनेपछि विकली लोको लोको लागि जाने जुन हाम्रो थियो यो लो, अहिले भर्खरै बनेको यो लो छ नि, यो लो, अनि त्यसपछि ल्याएर यहाँ भएको यो लो, यो भनेको 15 मिनट टाइम फ्रेममा हाम्रो सानो लिक्विडिटी पुल देखियो कि, भनेपछि नियरेस्ट ड्र अन लिक्विडिटिज हाम्रो यहाँ छन् होइन। अनि त्यसपछि अनि तलपट्टिको लेभलहरूमा अझै डिप जाने भने तल पनि हुन्छन् होइन रहेछ। सो मोस्ट प्रोभाबिलिटी कुनै फन्डामेन्टल है, म अहिले डिस्क्लेमर दिन्छु, फन्डामेन्टल कुनै पोजिटिभ आएन भने, पोजिटिभ आयो भने सेम यही पारा हुन्छ फेरि, फन्डामेन्टल पोजिटिभ आयो भने है, या नेगेटिभ आयो भने फेरि सेही पाराले फेरि हाम्रो तलतिर आउँछ। तर त्यस्तो कुनै अपडेट्सहरू आएन मार्केटको अबको भोलिको 2 दिनभित्रमा भने हामीले मार्केटमा एउटा डाउन साइड हन्ट देख्न सक्छौँ। गरेन भने मार्केटले माथि पहिले कि त यो लेभललाई ब्रेक क्लोजिङ दिइसकेपछि भनेपछि अब हजुरले मार्केट हेर्ने बेला के हेर्नु पऱ्यो त भन्दाखेरि मार्केटले 2631 भन्दा माथि गएर होइन सानो टाइम फ्रेममा क्लोजिङ दिँदै त्यहीँ बस्यो भने हामीले माथितिर जान सकिन्छ है भन्ने कुरा चाहिँ हेर्न पाइयो। हाम्रो बायस चाहिँ हामी माथिका हाइजहरू जुन मन्थली टाइम फ्रेममा, विकली टाइम फ्रेममा मार्क गरेको थियौँ, डेली टाइम फ्रेममा मार्क गरेको थियौँ नि हाइजहरू, त्यो हाइजको लागि मार्केट जान्छ भनेर हामी त्यतातिर रन गर्न पाइयो। यदि त्यस्तो गरेन भने हामीसँग अब आफ्नो तलपट्टिको पनि सिनेरियोज पहिले रेडी छ, एकदम क्लिन छ होइन त। सो यही थियो अब आजको डेलीको मेन मेन सिनेरियोजहरू होइन। अब फुल्ली लङ टर्म बेसिसमा मार्केट कता जान्छ, के जान्छ विकली बेसिस, अनि त्यसपछि ल्याएर मन्थली बेसिसमा त्यो कुरा गरौँ न। विकली र मन्थली अबको भोलि एन्ड पर्सि चाहिँ अपडेट्सहरू तपाईँलाई हामीले वाइटीमा प्रोभाइड गर्छौँ। यो चाहिँ डेली, अब डेली अपडेटको भिडियो चाहिँ अब सिधै आउँछ मन्डे, होइन सरी स्याटरडे, के अरे सन्डे। यो एफएक्सको उसमा चाहिँ मन्डे गइहाल्ने क्या, चाहिँ जिउरो चाहिँ सन्डे चाहिँ हजुरहरूले न्यू डेली अपडेट भिडियो आउँछ, डेली एनालिटिक भिडियो भनौँ न, मार्केटमा के के भयो त्यो हामीले एकदम फुल अन डिस्क्राइब गरेर हेर्छौँ आजको जसरी नै। अब आजको चाहिँ मैले मन्थली डेलीमा त्यो फुल्ली डिस्क्राइब गरेर हेर्दिनँ। डेली टाइम फ्रेममा चाहिँ हामी चाहिँ स्टिक अब, किनभने अब आजको भिडियो हेर्नुभयो भने भोलिको भिडियो त्यही पार्टबाट कन्टिन्यू हुने भएपछि इजी टु अन्डरस्ट्यान्ड हुन्छ। त्यही भएर स्टिक हुन, सबै कुरा मार्केटमा नै एकदम राम्रोसँग ट्रेड गर्नु अनि अरू कुनै छन् अब हुन्छ नि के अरे स्टक्सहरू हजुरलाई यसो हेरिदियो हुन्थ्यो सेक्टर्सहरू होइन जस्तो लाग्छ भने यसो कमेन्ट गर्नु पनि नबिर्सिनु होला। र आजको case of scenario, overall scenario, we have a bullish markout and bearish markout। अनि बुलिस भयो भने कतापट्टि, बियरिस भयो भने कतापट्टि, डबल सिनेरियो छ। हामी जता मार्केट हिँड्छ हामी त्यतै हिँड्ने हो, यसलाई ट्रेन्ड ट्रेडिङ भनिन्छ है त। सो सी you tomorrow होइन, विकली एन्ड मन्थली। मन्थली पहिला आउनु पनि सक्छ या विकली पहिला आउनु पनि सक्छ, त्यसको चाहिँ हामी डिस्कस गरेर and then we will create about it. So त्योभन्दा अघि चाहिँ daily update video I already gave you. Hope you doing well, invest well होइन। प्लिज फलो रिस्क म्यानेजमेन्ट है, do your risk management, sorry होइन। रिस्कबाट जोगिन सक्यो भने पैसा भन्ने कुरा कमाउँदै गरिन्छ होइन। आफ्नै क्यापिटलै धरापमा पऱ्यो भने त गाह्रो पर्छ नि त होइन। अब सेयर बजारमा फेरि आउनु हुनेहरू 50,000 1 लाख म्याक्सिमममा आउनुहुन्छ। सिम्पल हुन्छ नि, आफ्नो पकेट मनी कलेक्ट गरेर राखेकोलाई इन्भेस्टको रूपमा होइन, अनि इन्भेस्टको रूपमा अनि ट्रेडिङको लरको कानमा पर्छ, अनि फेरि ट्रेडिङमा छिर्नुहुन्छ सानसानाहरू के। ठुल्ठुलो इन्भेस्टर ठुल्ठुलो मनी लिएर आउनुहुन्छ, 10 lakh, 20 lakh, 30 lakh, 40 lakh होइन। पैसा आफ्नो हार्ड अर्न मनी हो नि त। सो त्यो हार्ड अर्न मनीलाई चाहिँ त्यसो वेस्ट गर्ने होइन क्या। त्यही भएर risk management is very very important, त्यसलाई फोकस गर्नुहोस्। अनि यस्तो भाषण चाहिँ म अर्को नेक्स्ट भिडियोबाट चाहिँ दिँदिनँ है त। अनि सबैलाई ह्याप्पी न्यु इयर 2026। हाम्रो न्यु इयर अझै आउन बाँकी नै छ। स्टिल बाहिर देशमा हुनेहरू, नेपालमै हुनेहरू स्ट्रिट फेस्टिभलहरू, इभेन्ट्सहरू यताउति न्यु इयर इभेन्ट्सहरूमा गएर इन्जोय गर्नुभएको छ। अब इन्जोय गर्नुहोस्। सबैलाई ह्याप्पी न्यु इयर अनि see you in the next video है त। बाई।